हाम्रो विषय छ मूल्य अभिवृद्धि कर भनेको भ्यालु एडेड ट्याक्स मिन्स भनेको भ्याट है। भ्याट भनेको धेरैजनाले सुन्नु भएको छ मलाई लाग्छ। अब यहाँ मूल्य अभिवृद्धि कर भन्ने विषय छ। यो मूल्य अभिवृद्धि कर विषय आफैमा महत्त्वपूर्ण हो, जसले हामीले बुझ्नु पनि पर्छ र यो नासुमा पनि काम लाग्छ, ठिक छ। यो भनेको के हो भन्ने सन्दर्भमा नामै के छ हेर्नुहोस् त, मूल्य अभिवृद्धि कर। वस्तु तथा भ्याट मात्रै, वस्तु तथा सेवाको प्रत्येक चरणमा हुने मूल्य वृद्धिसँगै लाग्ने करलाई भ्याट भनिन्छ अथवा मूल्य अभिवृद्धि कर भनिन्छ। अर्को विषय के भन्ने भन्दा यो अप्रत्यक्ष कर प्रणाली हो। कस्तो अरे? यो अप्रत्यक्ष कर प्रणाली हो अथवा जसमा कानुनी करदाता र वास्तविक करदाता फरक फरक पक्ष हुने गर्छन्, अथवा यसमा वास्तविक करदाता एउटा हुन्छ र अर्को कानुनी करदाता अर्कै हुन्छ, अथवा यसलाई अर्को भाषामा भन्न सकिन्छ। यसमा चाहिँ करको भार र असर अन्य पक्षमा सिफ्ट गर्न अथवा हजुरको हस्तान्तरण गर्न मिल्छ। यसमा कानुनी करदाता र वास्तविक करदाता फरक फरक पक्ष हुन्छन्, अथवा हजुरको के भन्ने भन्दा यसमा चाहिँ कानुनी रूपमा एउटाले कर तिर्छ, वास्तविक रूपमा त्यसको असर चाहिँ अन्य पक्षमा हस्तान्तरण गर्न मिल्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यो लेखामा आधारित कर हो। कस्तो कर हो रे? यो लेखामा आधारित कर हो। यसलाई व्यवस्थित र वैज्ञानिक कर प्रणालीका नामले चिनिन्छ। मूल्य अभिवृद्धि कर योग्य वस्तु तथा सेवाको कारोबार गर्ने सबै करदाताहरूले यसको लेखा राख्नुपर्छ अथवा अभिलेख राख्नुपर्छ र त्यसको विवरण सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा लगेर बुझाउनुपर्छ। तसर्थ यसलाई के भनिन्छ? लेखामा आधारित कर भनिन्छ। अनि हजुरको यो चाहिँ आधुनिक व्यवस्थित वैज्ञानिक कर प्रणाली हो। यसमा करमाथि कर लाग्दैन। के गर्दैन अरे? यसमा करमाथि कर लाग्दैन। यसमा चाहिँ मूल्य अभिवृद्धि करमा चाहिँ बिक्रीमा सङ्कलन गरेको करबाट, बिक्रीमा सङ्कलन गरेको करबाट भन्छ, बिक्रीमा सङ्कलन गरेको करबाट माइनस भनेको हुने खरिदमा तिरेको कर कट्टा गरी कर घटाई बाँकी रकम मात्र, बाँकी कर रकम मात्र तिर्ने गरिन्छ अथवा सरकारले तिर्ने गरिन्छ भन्ने यति कुरा बुझौँ त। अनि अर्को विषय के भन्छ भन्दा यसको अवधारणाको सुरुवात चाहिँ सन् 1954मा कहाँबाट भएको थाहा छ? यसको अवधारणाको सुरुवात अथवा यो कर लागू चाहिँ 1954मा सन् है 1954मा फ्रान्सबाट भएको हो भने नेपालमा विक्रम सम्वत 2054 मङ्सिर 1 गतेबाट कर प्रणाली लागू गरिएको। हेर्नुहोस् त, यसको अवधारणाको सुरुवात सन् 1954मा फ्रान्सबाट भएको हो भने नेपालमा चाहिँ विक्रम सम्वत 2054 मङ्सिर 1 गतेबाट कर लागू गरिएको। र यो करलाई प्रभावकारी तुल्याउन अथवा करलाई यो मूल्य अभिवृद्धि करलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि विशिष्टीकृत कानुनको रूपमा भ्याट ऐन 2052 र नियमावली 2053 प्रचलनमा छन्। प्रत्येक चरणमा हुने मूल्य अभिवृद्धिसँगै अथवा मूल्य वृद्धिसँगै लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ र भ्याट भनिन्छ भन्ने। र यो कर प्रणालीलाई प्रभावकारी तुल्याउन यसको व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि विशिष्टीकृत कानुनको रूपमा भ्याट ऐन 2052 र नियमावली 2053 प्रचलनमा छन्। हाल यसको एकल दर 13% प्रचलनमा छ। हुन त शून्य दर भन्ने पनि छ, जिरो रेट प्लस हजुरको 13% हो। भ्याट ठ्याक्कै लाग्ने भनेको चाहिँ 13% लाग्छ। तसर्थ यसको एकल दर 13% लागू छ है। यसको एकल दर 13% लागू गरिएको छ। र अर्को विषय सङ्घीयताको कार्यान्वयनसँगै सरकारका तहहरू के छ, राजस्व स्रोतको पनि बाँडफाँड छ। कर पालिका कर मेरगरका स्रोतहरू कसका के के हुने भन्ने विषय बाँडफाँड गरिएको छ। त्यसै अन्तर्गत हेर्दा यो मूल्य अभिवृद्धि कर सङ्कलन गर्ने अथवा मूल्य अभिवृद्धि कर प्रशासनको अधिकार चाहिँ सङ्घीय सरकारमा निहित छ भन्ने हो। यसलाई भनिन्छ मूल्य अभिवृद्धि कर यानि कि भ्याट है। भ्याट वस्तु तथा सेवाको प्रत्येक चरणमा हुने मूल्य वृद्धिसँगै, वस्तु तथा सेवाको प्रत्येक चरणमा हुने मूल्य वृद्धिसँगै लाग्ने करलाई भ्याट भनिन्छ। अर्को भेट्नाले अप्रत्यक्ष, यो अप्रत्यक्ष कर प्रणाली हो। यो अप्रत्यक्ष कर प्रणाली हो। कानुनी करदाता, हेर्नुहोस् त, यसमा कानुनी वास्तविक करदाता फरक फरक, जसमा कानुनी करदाता र वास्तविक करदाता फरक फरक पक्ष हुने गर्दछन्। यो लेखामा आधारित व्यवस्थित, आधुनिक व्यवस्थित र यो लेखामा आधारित वैज्ञानिक, लेखामा आधारित आधुनिक व्यवस्थित र वैज्ञानिक कर प्रणाली हो।
जसमा छली हुने सम्भावना, जसमा कर छली हुने सम्भावना न्यून हुन्छ। हेर्नुहोस् त। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा यसमा यहाँ भनेको छ नि बिक्रीमा सङ्कलन गरेको, यसमा बिक्रीमा सङ्कलन गरेको कर रकमबाट खरिदमा तिरेको कट्टा गरी, यसमा बिक्रीमा सङ्कलन गरेको कर रकमबाट खरिदमा तिरेको कर कट्टा गरी बाँकी कर रकम मात्र सरकारलाई तिर्ने गरिन्छ, सरकारलाई बुझाउने अथवा तिर्ने गरिन्छ जे भन्ने हुन्छ है। परम्परागत रूपमा प्रचलनमा रहेका, परम्परागत रूपमा प्रचलनमा रहेका मनोरञ्जन कर, ठेक्का कर, बिक्री करलाई प्रतिस्थापन गरी, आधुनिक कर प्रणालीको रूपमा, आधुनिक कर प्रणालीको रूपमा, आधुनिक कर प्रणालीको रूपमा कर चलनमा ल्याइएको हो। हेर्नुहोस् त। अर्को विषय के भन्दा यसको अवधारणाको सुरुवात 1954मा फ्रान्सबाट भएको हो भने, नेपालमा विक्रम सम्वत 2054 मङ्सिर 1 गतेबाट सुरुवात गरिएको हो अथवा भएको हो भन्ने नि त। एकल दर 13% प्रचलनमा छ। अनि भ्याट प्रशासन सङ्घीय सरकारको, भ्याट प्रशासन सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्दछ अथवा अधिकार भ्याट प्रशासन सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र रहेको छ भन्ने। हेर्नुहोस् त, कुनै व्यापारीले 1 15 100, 1000, 10,000, लाख, 1 लाख पर्ने इन्टु 13% गरेर 13,000मा हिसाब सबैको निस्किन्छ। 13% हान्दा मैले सजिलोको लागि 1 लाख प्रयोग गरेँ है। 1 लाख भन्छ, 1 लाखको सामान 13% भ्याट तिरेर कतिमा किन्यो? 1,13,000मा किन्यो। सामान त बेच्छ त व्यापारमा लाग्ने सामानलाई मानव उदाहरणको लागि हिसाब सजिलो बनाउनको लागि है, यही 1 लाखको सामान त्यसले कति राख्यो मूल्य? 2 लाख भन्यो। 1,10,000 भए पनि आउँछ, हामीलाई हिसाब गर्न सजिलो हुन्छ भनेर के है। ल 2 लाख रुपियाँ मूल्य हो भन्यो। यसको भ्याट कति लाग्छ? 13% लाग्छ। कति भयो? 2,26,000। हेर्नुहोस् त, आफूले 1 लाखमा किनेको थियो, 1 लाखको सामान 13% भ्याट तिरेर 1,13,000मा किनेको थियो। अब त्यो सामान कतिमा बेच्यो? 2 लाखमा बेच्यो कि। अब मूल्य बढाएर बेचिन्छ नि त, घटेर त बेचिन्न। 2 लाखमा बेच्यो। 2 लाखमा बेच्दाखेरि 2 लाखको 13% गरेर 26,000 भ्याट प्लस 2 लाख मूल्य गरेर 2,26,000मा बेच्यो हो। अब उसले के गर्छ त भन्दा वस्तुको मूल्य 1 लाखबाट 2 लाख भयो। 1 लाख हुँदा भ्याट चाहिँ 13,000 लागेको थियो, 2 लाख हुँदा भ्याट कति हुन्छ? 26,000 लाग्ने त 13% हो। अब उसले के गर्छ भन्दा बिक्रीमा सङ्कलन गरेको कर भनेको थियो नि, भ्याट बिक्रीमा यसले 2 लाखमा बेच्दाखेरि कति सङ्कलन गर्यो? 26,000 सङ्कलन गरेको। यसबाट खरिदमा तिरेछ नि त, त्यही सामान किन्दा 13,000 त पहिले तिरेछ। उसले के गर्छ? माइनस गर्छ 13,000। अब बाँकी कति रह्यो? 13,000 तिर्छ। 13,000 त्यही सामानलाई पहिला आफूले तिरेछ, अब पछि कति तिर्छ? 13,000 तिर्छ। वस्तुको मूल्य अहिलेसम्म कति हो? 2 लाख हो। 2 लाखको भ्याट लाग्ने भनेको 13% दरले 26,000। बुझ्नु भनेको यो पहिला बिक्रीमा सङ्कलन गरेको करबाट खरिदमा तिरेको कर कटाएर बल्ल बाँकी करबाट तिर्ने गरिन्छ। तसर्थ यसमा करमाथि कर लाग्दैन। अनि हजुर के भन्ने भन्दा के भन्छ भन्दा मूल्य बढेको रकममा मात्र बढी कर तिर्नुपर्छ भन्ने हो। पेन्सन भनेको। अब यहाँ 2 लाखको वस्तुमा यसले यहाँ 26,000 कर तिर्न पर्यो भने यता 13,000 तिरिसकेको छ पहिले त्यही वस्तुलाई 13,000। अब यहाँ कति? 26,000 तिर्दा वस्तुको मूल्य त 2 लाख भएको छ नि त महँगेर। अब यसमा कति भयो? 39,000 कर तिर्यो, तर वस्तुको मूल्य कति हो? 2 लाख हो। 2 लाखमा 39,000 लाग्दा 13% भन्दा बढी भयो भएन? ल ठिक छ। अर्को विषय, मूल्य अभिवृद्धि करलाई कर छली हुने न्यून भनेको मतलब किन हो भन्दा एउटा पक्षले मात्र यहाँ कर छली गरेर छली हुँदैन के। किन हुँदैन भन्दा एउटाले ल्याउँछ, अर्कोलाई बेच्छ, अर्कोले फेरि घटाएर बल्ल कर तिर्छ, फेरि अर्कोलाई बेच्छ। यसरी विभिन्न चरणमा मूल्य वृद्धि हुँदाखेरि यसमा छली हुने सम्भावना न्यून हुन्छ अथवा यसमा चाहिँ कर बिल भनेको भ्याट बिल प्रयोग गर्ने गरिन्छ। ल यहाँ ध्यान दिने हेर्नुहोस् त, यसलाई मूल्य अभिवृद्धि करलाई आधुनिक व्यवस्थित वैज्ञानिक मानिनुका कारण यी प्रचलित कानुनी व्यवस्थामा आधारित हुँदा, कानुन व्यवस्थामा आधारित हुने हुँदा यो यसमा करमाथि कर लाग्दैन। त्यसैले यो आधुनिक कर हो, आधुनिक व्यवस्थित कर हो भनेको है। अनि अर्को विषय के भन्ने भन्दा यसको समग्र विवरण राख्नुपर्छ। त्यसैले भनेको आर्थिक कारोबारको समग्र आर्थिक विवरण, फेरि आर्थिक कारोबारको समग्र विवरणहरू कति करयोग्य वस्तु तथा सेवाको कति कारोबार भयो भनेर विवरण तयार गर्नुपर्छ। कर छली हुने सम्भावना न्यून हुन्छ। त्यसैले हेर्नुहोस् त, यसमा कर छली हुने सम्भावना के हुन्छ, थोरै हुन्छ अथवा कर छली हुने सम्भावना न्यून हुन्छ, त्यसैले भने है। अनि अर्को विषय के भन्ने भन्दा यसमा कर कट्टी गर्न पाइन्छ। त्यसैले हेर्नुहोस् त, यसमा चाहिँ कर घटाउन पाइन्छ बिक्रीमा सङ्कलन गरेको करबाट। हेर्नु मिल्छ पर्चेस बुक, सेल्स बुक, ठिक छ। यसको विवरण सम्बन्धित कर कार्यालयमा, यसको विवरण सम्बन्धित कर कार्यालयमा पेश गर्नुपर्छ। त्यसैले यसको विवरण सम्बन्धित कर कार्यालयमा पेश गर्नुपर्छ। त्यसैले अर्को विषय के भन्ने भन्दा यसमा भ्याट बिल है, भ्याट बिल रिजर्भ भन्छ है, यहाँनिर रिजर्भको प्रयोग गरिन्छ। त्यसैले यसमा भ्याट बिल रिजर्भको प्रयोग गरिन्छ। खरिद खाता, बिक्री खाता अनिवार्य रूपमा तयार गर्ने गरिन्छ, त्यसैले लाडी भन्दा हुन्छ। यिनै कारणले गर्दा मूल्य अभिवृद्धि करलाई आधुनिक, व्यवस्थित, वैज्ञानिक र लेखामा आधारित कर मानिन्छ भन्ने। ल आज अब यति गरौँ होइन।